भएको एउटा जाले रुमाल फुल भरेको छैन, ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै।
यति धेरै छैन। है सानो मान्छे, मोटो बुद्धि, सफा मन, म हुँ छोटो धन।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई।
ए आफू त 80 वर्ष लागिसक्यो, ढाड पनि दुख्न लाग्यो। कोही छ?
ए बिहे गरेपछि कसलाई गर्नुहुन्छ त?
बिहे गरेपछि भनिराखेको छु रेखा थापा चाहिँ।
ए जे होस् भेट्ने मन छ है, बिहे गर्ने मन छ।
भेट्ने मन छ एकदम।
ए ठिक छ।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक जिरो पार 24 आवर।
हजुर, त्यो चाहिँ तपाईँको डायलग है।
हजुर, रेखा थापा भनौँ गिफ्ट।
ए रेखा थापाले गिफ्ट दिएको है। ओ खतरा छ त चस्मा त। अनि सिसा कहाँ गयो एक ठाउँको?
यो त सिसो चाहिँ सम्झनाको लागि मैले रेखा थापाले लाउनुहोस्, सम्झना भएर राखिदिनु होला भनेर दिएको।
ए नमस्कार, मगरात टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। काहीँ हामी रमाइला भिडियो, कहिलेकाहीँ विभिन्न प्रतिभा भएका भिडियोहरू, कहिलेकाहीँ दुःख सुखका भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज केही समय अगाडि एकदमै भाइरल हुन सफल, एकदमै कमेडी गर्ने एकजना दाई हुनुहुन्छ जो गणेश बुढा मगर। उहाँको केही रमाइला कुराहरू राख्दैछु आजको यो भिडियोमा। आशा छ यो भिडियोलाई धेरैभन्दा धेरै मन पराएर लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ। अब लागौँ कुराकानीतर्फ। गणेश दाई मसँगै हुनुहुन्छ। स्वागत छ दाई, सुरुमा हात मिलाएरै स्वागत गरौँ कार्यक्रममा है।
हजुर धन्यवाद।
के छ खबर?
सब ठिक छ, एकदम बिन्दास,
ए बिन्दास छ है। अलि जोडले बोल्नु पऱ्यो नि त दाजु।
एकदम बिन्दास छ।
ए यो चस्मा चाहिँ कसले ल्याइदियो?
यो चस्मा चाहिँ
हजुर,
के भनौँ, रेखा थापा भनौँ गिफ्ट।
ए रेखा थापाले गिफ्ट दिएको है। ओ खतरा छ त चस्मा त। अनि सिसा कहाँ गयो एक ठाउँको?
यो त सिसो चाहिँ सम्झनाको लागि मैले रेखा थापाले लाउनुहोस्, सम्झना भएर राखिदिनु होला भनेर दिएको।
ए त्यस्तो है, जे होस्। अनि अरू के छ नयाँ ताजा खबरहरू?
अरू न ताजा खबर भनेको अब केही छैन, बिन्दाससँग बसिरहेको छ, हल्का पढिरहेको छ, त्यही नै छ।
हजुर हजुर।
हजुर,
ए आज अलि बोलीमा इनर्जी छैन दाजुको, ल खुलेर बोलिदिनु पर्यो, जस्तो छ त्यस्तै भएछ।
आज भोलिमा अलिकति इनर्जी पनि छैन, हल्का अब गुन्द्रुकको तरकारी नखाएको पनि धेरै भइरहेछ।
हजुर हजुर, सुरुमा एउटा डायलग जाओस् दाइको है।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक जिरो पार 24 आवर।
हजुर, त्यो चाहिँ तपाईँको डायलग है।
हजुर,
अनि गीत पनि लेख्नु भएको छ अरे, त्यो पनि सुनाउन एकचोटि।
मेरो नाम जन, जन जनलाई चाहिन्छ खालि तिम्रो मन, चिर परिचित भनेको मान्छेको जीवन, भन मेरो प्रेयसी खालि तिम्रो नाम के हो।
एकदम खत्रै रहेछ दाइको गीत होइन। अनि के छ अब तपाईँलाई यो टेली श्रृङ्खलामा पनि खेल्ने अभिनय गर्ने पनि चासो छ भन्ने सुनेको थिएँ, के हो कसो हो?
हजुर हजुर, यो चाहिँ अब मेरो हल्का चासो पनि छ।
अनि गणेश दाईको लभ परेको छ कि छैन
मेरो चाहिँ लभ चाहिँ परेको छैन, अझैसम्म परेको छैन भनौँ।
अझैसम्म है? ए बिहे गरेपछि कसलाई गर्नुहुन्छ त?
बिहे गरेपछि भनिराखेको छु रेखा थापा चाहिँ।
ए जे होस् भेट्ने मन छ है, बिहे गर्ने मन छ।
भेट्ने मन छ एकदम।
ए ठिक छ। आज यो एकदम रमाइलो कुराकानी हुनेछ। विशेष गरी गणेश दाईसँग भेट्दाखेरि हरेक भिडियोहरू चाहिँ हामीले बनाइरहेका छौँ र दर्शकले मन पनि पराइदिनु भएको छ। कमेन्ट कतिको हेर्न पाउनु भएको छ दर्शकले गरेको कमेन्ट?
हजुर, म प्रायः जसो चाहिँ दर्शकहरूले कमेन्ट गरेको चाहिँ धेरै जस राम्रै पाइरहेको छु, धेरै हेर्छु म, भ्यूभन्दा मलाई कमेन्ट हेर्छु मैले बढी।
ए हजुर, ए ल ठिक छ।
हजुर, एकदम खुसी लाग्छ।
अब एउटा गीत अब म गाउँछु, तपाईँ फेरि नाच्नुपर्छ है, यतिको बसेर भए पनि हात हल्लाएर रियाक्सनमा है।
ल ल ल ल,
अब आधुनिक कुन गाउँ त गणेश दाईलाई मनपर्ने गीत कुन होला भन्नुहोस् त, त्यही गाउनु।
मलाई आँसुको अर्थ प्रमोद खरेल।
ए ल ल ल ठिक छ, ल ल। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई मेरो जीवन दुखेको छ। अब छिटो गीतमा है ल। भएको एउटा जाले रुमाल फुल भरेको छैन, ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सलैको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लैको।
यति बेरै छैन।
सिटी जाओस् अब सिटी, ल अहै ल ओहै पनि जाओस् हुर्र, ल ल अहै ल है, फेरि सिटी जाओस् सिटी, ल है ल है सरर ल है ल ठिक छ। यो चाहिँ गणेश दाईसँगको रमाइलो भयो। अब तपाईँ बुढो जस्तो बोल्नुहुन्थ्यो नि, 80 वर्ष पुगिसक्यो, त्यो छोटो सुन्छौँ ल,
हजुर। सम्पूर्ण मलाई माया गर्ने सम्पूर्ण मेरो आदरणीय दर्शक श्रोताहरूमा मेरो हार्दिक नमन नमस्ते भन्न चाहन्छु।
यति नै हो है।
हजुर।
80 वर्ष लागिसक्यो, कहाँ गयो त?
ए म आफू त 80 वर्ष लागिसक्यो, ढाड पनि दुख्न लाग्यो, कोही छ?
ए त्यस्तो टाइपको थियो है।
हजुर।
यो छाती किन बाहिर आएको गणेश दाईको?
यो चाहिँ यो प्रायः जसो जिम गरेर भन
अहिले ओ केही समस्या भएर होला है।
होइन, समस्या भएर नि, यो मेरो जन्मदैदेखि हो, मेरो गर्भदेखि हो।
ए अब थोरै अब रमाइलो भयो होइन, अब दुःखहरू पनि सेयर गर्नुहोस् न एकचोटि है।
हजुर।
ल अब दुःखहरू के के भयो जिन्दगीमा? यो कति वर्ष रे?
अहिले 23 वर्ष।
23 वर्षसम्म आइपुग्दाखेरि कति दुःखहरू भए भन्नुहोस् न है दर्शक सामु।
म सानो हुँदाखेरि चाहिँ म छिटै बोलेँ, बोल्ने त म छिटै बोलेँ,
हजुर हजुर
तर भइसकेपछि चाहिँ मैले भइसकेमा प्रायः जसो म चाहिँ गाउँतिर म यस्तो मानिँदैन थियो। प्रायः जसो मलाई दिदीहरूले अनि साथीभाइहरूले दाइहरूले प्रायः बोकेर स्कुल लाने ल्याउने गर्नुहुन्थ्यो।
हजुर हजुर।
खुसी लाग्छ अहिलेसम्म उहाँ भाइहरूले अझैसम्म गयो भने, अझैसम्म जहाँ गएर पनि म गएँ भने बोकेर जहाँ भए पनि लग्नुहुन्छ। त्यसरी नै म मेरो सङ्घर्ष यहाँसम्म दिइरहेको छु।
ए त्यही नै हो है।
हजुर।
अनि कहिलेकाहीँ यो अब लभ परेको छैन त भन्नुभयो, कहिलेकाहीँ आफै केटीले स्वयंले प्रपोज गरेर छुटेको पलहरू छन् कि छैनन्?
त्यो त छुटेको पल भन्नाले हाम्रो 1-2 वर्ष चाहिँ भइरहेको थियो।
हजुर ल पोल खोल्यो है अब गणेश दाईको, ल ल।
त्यसपछि बिस्तारै चाहिँ अब कुराकानी मिलेन हल्का, त्यही हो भएको चाहिँ हो।
ए ए भएको चाहिँ हो है। ए ठिक छ। ल गणेश दाईको घर चाहिँ रुकुम होइन, अहिले दाङमा बस्नुहुन्छ र दाङमा अब हुन्छ नि स्कुलमा कसैले अब कलेजमा है, अहिले त कलेज जान भइसक्नु भयो, कहिलेकाहीँ अब गणेश सानो मान्छे भनेर हेप्ने त्यस्तो छ कि छैन?
हजुर हजुर। मलाई अहिलेसम्म कसैले पनि भन्नुभएको छैन। झन् उहाँहरू यति रमाउनुहुन्छ, यति खुसी मान्नुहुन्छ उहाँहरू।
ए
अझै सकेसम्म उहाँहरूले मलाई सोध्नुहुन्छ, तिमी हुँदा धेरै खुसी लाग्छ, तिमी एक दिन आएन भने कस्तो विद्यार्थीहरू अलि नआए जस्तै लाग्छ र तिमीहरूलाई के आवश्यक छ भन भनेर अझै साथीहरूले पनि अझै 1-2 रुपियाँ उनीहरूले नास्ता खाने पनि अझै मलाई केही उ गर्थ्यो कि कतिहरू चिन्नुहुन्छ।
ए जे होस्, हजुर हजुर। ए कलेजमा पनि रमाइलो गर्नुहुन्छ है तपाईँ?
एक कलेजमा पनि गर्थेँ मैले।
ए कहिलेकाहीँ गणेश सानो मान्छे भनेर फोटो खिच्नुहुन्छ कि खिच्नुहुन्न?
मलाई चाहिँ अहिले चाहिँ प्रायः जसो जस खिच्नु भएको छ, ओ तपाईँहरू चाहिँ मैले युट्युबमा देखिरहेको थिएँ, तपाईँहरू यता गएको हिँडेर देखिरहेको थिएँ भन्छ, फोटो खिच्नुहुन्छ, खुसी लाग्छ त्यो नै।
ए ए ठिक छ। अब गणेश दाईको अब तपाईँले भद्रगोलमा को मनपर्छ रे?
मलाई पाँडे मनपर्छ।
ए ल, पाँडेको एक्टिङ गर्छु। तपाईँले कुनै अब त्यो कुनै एक्टिङ तपाईँले सुन्नुहोस् है त, सुनाउनुहोस् तपाईँले है। तपाईँ भद्रगोलको कोही बन्नुहोस्, म पाँडे बन्छु, हुन्छ?
ए हजुरबा, हाम्रो माथि काँडा दाइको छोराले त बिहा गरेछ नि, खान जाने होइन भोज?
मेरी आमैनी किन भएको कुरो गर्छस् ए डाम्ना, कहाँबाट गर्नु बिहे?
ए होइन के हजुरबा, उहाँ माथि चाहिँ टक्को खसी लिइरहेको छन् अरे, त्यो खसी चाहिँ हामीले काटेर खाने अरे के।
ए डाम्ना, हामी भुटानको लामी डाँडामा हुँदाखेरि कतिजनाको उहाँ बिहे खाने र बिहे गराउने कार्यक्रममा मानिस सहभागी भएर यस्ता हावा कुरा गरिस् भने हामीलाई यो गाउँमा कसको बिहे हुन्छ, कसले बच्चा पाउँछ त्यो कुरा थाहा हुँदैन। तैँले हावादारी गफ लाउँछस् डाम्ना।
ए हजुरबा, मैले भर्खरै हेरेर आएको छु के, सकेसम्म काइँलाबाको छोराले बिहे गरेको चाहिँ सकेसम्म हामीले ल्याउने अरे के, खसी खान पाएन भने त्यही छोरी ल्याइदिनु परेछ के।
मेरी आमैनी यो गाउँमा बिहे भएपछि खसी खान नपाउने कुरो हुन्छ डाम्ना? खसी त हामीले खाइहाल्छौँ नि होइन, बरु कतातिर बिहे भएको यसो लगिहाल्न हामीलाई पनि है।
हो हजुरबा, माथि भइरहेको छ, अब एकछिनपछि जाने है हजुरबा, टन्न खाने हो।
ल यति गरौँ है। एकदम राम्रो गणेश दाइले। अब अरू डायलगहरू चाहोस् अब
है सानो मान्छे, मोटो बुद्धि, सफा मन, म हुँ छोटो धन।
यो चाहिँ है डायलग। अनि अर्को छ नि, यदि तिम्रो सिउँदोमा अरूको कसैको सिन्दुर पर्न खोज्छ भने होला।
हाय, यदि तिम्रो सिउँदोमा कसैको सिन्दुर भयो भने म त्यसको हात काटेर टुक्रा टुक्रा बनाएर कुकुरलाई खुवाइदिन्छु।
के गर्छौँ भने गणेश दाई, तपाईँसँग धेरै कुराकानी गरियो। अब दर्शकलाई के भनिदिनुहोस् भनेपछि हाम्रो एउटा सर्ट मुभी आउँदैछ नेपालको स्थितिबारे, त्यो पनि हेरिदिनु होला भनेर भनिदिनुहोस् न है। ल
ए होइ, सम्पूर्ण मेरा प्यारा प्यारा जति पनि 3 करोड नेपाली जनताहरूलाई मैले के भन्न चाहन्छु भने हाम्रो सर्ट मुभी आउँदैछ। हाम्रो नेपालमा धेरै हत्या हिंसाहरू के कसो भइरहेछन्, मान्छेहरू कसरी पागलपनमा गइरहेछन्, त्यस्तो सानो सर्ट मुभी बनाएको छु, हेरेर साथ दिनुहोला।
हजुर, अवश्य पनि ठिक छ। अब तपाईँ गाउनुभयो, नाच्नुभयो, रमाइलो गर्नुभयो होइन। अब आगामी दिनमा पनि तपाईँसँग कुराकानी गर्ने नै छौँ होइन। अब अरू मनमा लागेका कुराहरू के के छन् तपाईँले भन्न मन लागेका यो भिडियो मार्फत?
केही सोचाइराखेको छु, एउटा मुभी नै बनाउने भनेको छु, मेरो आफ्नै जिन्दगीको होइन, जिन्दगीसँग कसरी के भइरहेको थियो सबै एकसाथको गरेर म्युजिक निकालेर सम्पूर्ण नेपालीले त्यहाँबाट मलाई सहयोग गरिदिनुहुन्छ कि म त्यो अपेक्षा पनि म कति हँसाएँ कि जति बार हँसाए पनि त्यो बिदा मनमा कति छ होइन, त्यो मैले भन्न सकेको छैन।
ए हजुर हजुर, ए ल
म त्यस मार्फत मैले सहयोगको अपेक्षा अनुसार मैले त्यसरी नै गर्नेछु। जतिसम्म हाँस्नु भएको छ, माया गरिदिनु भएको छ, अझै गीत अझै म्युजिक अनुसार गरायो भने अझै पनि माया गरिदिनु होला, साथ र सपोर्ट दिनु होला।
ल, अब जाँदा जाँदै तपाईँ बिन्दास पारामा नाच्नुहोस्, म गाउँछु अनि त्यसपछि बिदा मागौँला है त। ल, नयाँ गीत आएको छ अहिले, नयाँ गीत आएको छ, शिव हमालको शब्द सङ्गीत अनि सरिता कार्की र कुलेन्द्रजीले गाउनु, जो सालको पातको गाउनुभएको छ नि, त्यहाँले गाउनुभएको गीत नयाँ, त्यो गाउँछु अनि तपाईँ नाच्नु होला अनि जाम्ला है त, हुन्छ नि? ल।
कुन गीत हो त्यो?
पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण, कहीँ गए नि बिर्सन सकिन, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्ता गर्दैनौ क्यारे, मैले मात्रै सम्झेर भइन नि, तिमीले वास्ता गर्दैनौ क्यारे, मैले मात्रै चाहेर भइन नि, मैले मात्रै चाहेर भइन नि। अहै सरररर, सिटी बजाऊ सिटी, ल अहै ल है ल, सिटी बजाइरहनु है, सिटी बजाइरहनु। तिमीले वास्ता गर्दैनौ क्यारे, मैले मात्रै चाहेर भइन नि, लाउँछ माया नलाउने होइन नि।
आजको भिडियो थियो हाम्रो गणेश दाईसँगको रमाइलो कुराकानी अनि गणेश दाईको प्रतिभा सहितको भिडियो। यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आजको भिडियो हेर्नुभएकोमा तपाईँ सबैलाई धन्यवाद।
धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगरात टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।